पुनर्विवाह र बहुविवाहको कानूनबारे धेरैलाई थाहा नहुन सक्छ। आउनुहोस्, आज यही विषयमा कुरा गरौँ। अंश लिएर छुट्टिएपछि बिहे गर्न मिल्छ? यो प्रश्न धेरैको हुन्छ, तर सानो गल्तीले ठूलो कानुनी झमेला हुन सक्छ है। हो, यहीँनिर धेरैजना झुकिनुहुन्छ र बहुविवाहको मुद्दामा फस्नुहुन्छ। कानुन के भन्छ बुझिहालौँ है त। हाम्रो मुलुकी देवानी संहिताले स्पष्ट भन्छ, पहिलो बिहे कानुनी रूपमा टुङ्गिनुपर्छ, नत्र दोस्रो बिहे गर्न मिल्दैन। त्यस्तो बिहेलाई कानुनले बहुविवाह भन्छ र त्यो बिहे स्वतः बदर हुन्छ, मतलब त्यो बिहे भएको मानिँदैन। याद राख्नुहोस् है, यी कुराहरू डिभोर्स गर्ने आधार हुन्, तर यत्तिकैमा दोस्रो बिहे गर्ने लाइसेन्स चाहिँ होइनन्।
त्यसो भए कानुनी रूपमा फेरि बिहे गर्न के गर्नुपर्छ त? ल सुन्नुहोस्, यसका लागि जम्मा दुईवटा बाटो छ।
एक, अदालतबाट डिभोर्सको पक्कापक्की कागज हुनु पर्यो। दुई, श्रीमान वा श्रीमतीको मृत्यु दर्ताको प्रमाणपत्र।
अब कानुन नमान्दा के हुन्छ? यसको परिणाम साँच्चै गम्भीर छ नि।
बहुविवाह गर्नेलाई 1 देखि 5 वर्षसम्म जेल सजाय हुन्छ। त्यति मात्र होइन, जरिवाना पनि तिर्नुपर्छ।
अनि सबैभन्दा ठूलो कुरा के हो भने त्यो दोस्रो बिहेको कुनै कानुनी मान्यता नै हुँदैन। त्यो बिहे नै नभएको जस्तो हुन्छ।
त्यसैले भावनामा आएर होइन, कानुनलाई राम्ररी बुझेर मात्रै निर्णय लिनु एकदमै जरुरी छ।
रोजाइ एकदमै सिधा छ, कि त भावनामा बगेर जोखिम मोल्ने, कि त कानुनको बाटो हिँडेर सुरक्षित हुने।
त्यही भएर एउटा कुरा गाँठो पार्नुहोस्, पहिले कानुनी रूपमा डिभोर्स, त्यसपछि मात्र अर्को बिहे। सोच्नुहोस् त, सँगै नबस्दैमा आफ्नो भविष्य र स्वतन्त्रता नै दाउमा लगाउनु ठिक हो त? यो जानकारी अरूलाई पनि सेयर गरौँ है।